यता उभिनुहोस् हजुर, यो के लिएर आउनुभयो भन्नु त, यो के हो यो?
चाहिँ
सुनिनँ त यो।
होइन, यस्तो होइन, यो त अलिक उभिएर सोध्नु सकिन्छ कि भनेर त्यो किनेको।
ए यसले खै त सकिन्छ पक्का?
पक्का सकिन्छ।
खै खै ए ल हो रहेछ त।
किन्नु परेन, धान त
अरू?
अनि यो चाहिँ अलिकति
आहा, ल हेर्नु, ल हेर्नु है, ठिक ठिक, डस्टबिनमा हाल्ने।
ल जापानबाट आउनुभएका हाम्रा
नेपालीबाट जापानिजले लगेको म्यारेज गरेर उतै घरबार बसेको, अहिले एकछिन आएको कारोबार मिलाउन जानुहुन्छ भोलि।
जापान जस्तो ठाउँमा बसेर आउनुभयो, हामी त धुलै धुलो छौँ त अझै।
आज तपाईँलाई भेट्न आएको, धेरै भेट्नु मन थियो
फोहोर सोर्नुपर्छ है भनेर सिकाइराख्नु परेको छ।
तपाईँको धेरै त्यो सुनेर।
तारा तारा
त्यही त, ढुङ्गा बोक्नुपर्छ है, बिरुवा रोप्नुपर्छ, बाटोमा फोहोर फाल्नु हुँदैन, बाटोमा कुकुरलाई हगाउनु हुँदैन भनिरहनु पर्छ के गर्नु?
ल आज पनि कुचोहरू लिएर, झाडु कुचो लिएर हाम्रो कमला नाना आउनुभएको छ।
कुन चाहिँ जमाना हो, कुन चाहिँ जमाना हो
यो
है?
झाडुहरू बोकेर आइसक्नु भएको छ।
हजुर,
हेरौँ अब
भातपातीमा भएकै यति रहेछ फेरि।
बिचरा बिचरा
नगरको लागि साथ सहयोग
बिचरा बिचरा
हाम्रो जापान र यो अर्को चाहिँ हङकङबाट,
सधैँ दिनुहुन्छ उहाँले।
यसो यसो गर्ने।
उतैबाट पैसा चाहिँ उयो भातपातीबाट जापानी के खाने भयो
यताबाट गर्दा देखिँदैन, यसलाई देखिँदैन।
राम्रै आउँछ, राम्रै आउँछ। हजुर।
यो फेरि यो चाहिँ एकदमै के हाम्रो बिचरा सम्दाताहरूलाई यसरी सजिलो हुने भयो कि।
ए यहाँ राख्ने रहेछ, खुट्टा कुन्टल कुन्टल। ल यहाँबाट एउटा लाइभ हाल्नु, छिटिकै पारेर, ल छिटिकै पारेर, छिटिकै पारेर
हाम्रो यहाँ सरको फ्यान जापानबाट मेरो साथी आउनुभयो त
है।
धेरै
ल नमस्कार।
भेट्नु आइ आज
ल यता उभिनुहोस् हजुर, यो के लिएर आउनुभयो भन्नु त, यो के हो यो?
चाहिँ
सुनिनँ त यो।
होइन, यस्तो होइन, यो त अलिक उभिएर सोध्नु सकिन्छ कि भनेर त्यो किनेको।
ए यसले खै त सकिन्छ पक्का?
पक्का सकिन्छ।
खै खै ए ल हो रहेछ त।
किन्नु परेन, धान त
अरू?
अनि यो चाहिँ अलिकति
आहा, ल हेर्नु, ल हेर्नु है, ठिक ठिक, डस्टबिनमा हाल्ने। यो चाहिँ त्यतिकै यसो भेला गर्ने होइन?
भेला गरेर यसले भएन त्यो सर्भिसमा हाल्दा पनि हुन्छ।
के अरे कति पिस छ यहाँ?
यो छवटा छ पिस छ, अनि 1 2 3 4 5 6 7वटा होला।
ए ल, तपाईँले यो किन ल्याइदिनु भयो होइन? हाम्रो कमला सिस्टर, तपाईँ दुईजनाले केही भनिदिनु नि यता हाम्रो चाहिँ नि करोडौँ फ्यानहरूलाई।
ल सबैलाई नमस्ते है।
करोडौँ भनेर चाहिँ अलिक गफ लगाइदिएको,
अरू त के होइन है,
100जना चाहिँ छ हाम्रो फ्यानहरू।
अलिकति मन मात्रै राखेर पछि फेरि अब फेरि आउँछु 3 वर्ष बाद, 3 वर्ष बाद।
फेरि आउने?
अहिले चाहिँ अलिकति
ओहो हजुर,
सरसफाइ छ।
तपाईँलाई धेरै भेट्ने इच्छा थियो, त्यो फेसबुकमा, मेरो त्यो फेसबुकमा हुनुहुँदो रहेछ, अनि सधैँ हेर्छु म त्यो।
अच्छा अच्छा, ए
अनि नेपाल गएको बेलामा तपाईँलाई भेट्ने एकदम अहिले म बाहिर छु, जापानमा।
अहिले कहाँ हुनुहुन्छ त तपाईँ? बाहिर कहाँ? जापानमा बस्नुहुन्छ? जापानको विभिन्न ठाउँहरू, सहरहरू होला कि कुन सहरमा बस्नुहुन्छ?
हजुर, साइतामा के टोकियो र साइतामा नजिकै छ यहाँ।
साइतामाकीमा। ए ए टोकियोको छेउमा बस्नुहुन्छ।
म चाहिँ बिहा गरेर भएको, दुईजना छोरा हुनुहुन्छ, पढ्दै हुनुहुन्छ अहिले, क्याम्पस पढ्दै हुनुहुन्छ।
अच्छा,
अनि म चाहिँ यहाँ अलिकति त्यो मेरो जमिन थियो, त्यो बेचेर अनि फेरि अर्को ठाउँमा किनेर।
जमिन। ए ए ए ल ल, राम्रो राम्रो।
तपाईँलाई चाहिँ जोस भेट्ने धेरै इच्छा थियो, आज खुसी लाग्यो, एकदम खुसी लाग्यो।
ए ल नमस्कार छ, धन्यवाद छ, खुसी लाग्यो।
धेरै धेरै धन्यवाद, राम्रो लाग्यो।
हाम्रो कमला सिस्टरले पनि केही भनिदिनु।
सबैलाई नमस्ते। आज चाहिँ हामी
अलिक साह्रो बोल्नुपर्छ म जस्तो, नलजाई।
धेरै वर्षमा यहाँ बहिनी साथी आउनु भएको थियो, अनि आउँदाखेरि हामी भेटघाट एकछिन यसो स्न्याक खाउँ भनेर माथि गयौँ सारङ्गामा।
ए लजाइन।
कुरा गर्दा गरेको त यो विषय नै आएको थिएन। अनि उहाँले मलाई चाहिँ भेट्ने मन थियो भन्नु, अहिले भेट्नुपर्छ, झाडु कुचो किनौँ त भनेर यहाँ ल्याउनु पर्ने, लु झाडु कुचो हो भने। अनि यहाँ हङकङबाट पनि अलिकति पैसा लगिदिनु है, मेरो पहिले पनि उहाँले खानाहरू खुवाइराख्नु भएको छ। मेरो भदैनी सरिता लिम्बु हङकङ, उहाँले चाहिँ अलिकति झाडुहरू केही त्यहाँ चाहिने सामानहरू लगिदिनु नि फुपू भन्नुभयो अनि लु अब त्यति लाँदाखेरि दुईजना त्यो तारा बहिनी पनि आउनुभएको, लु तपाईँलाई भेट्ने इच्छा छ, लु यो किनेर भाटपाटीमा उतै जानुपर्छ भनेर हामी दुईजनाले।
ज्यू।
अनि यहाँ सरसफाइमा अब पानीमा होइन कति दुःख हुन्छ हाम्रो सरसफाइमा है, उनीहरूले चाहिँ अलिक सजिलो हुन्छ भनेर अनि हामीले ल्याएको।
राम्रो धेरै राम्रो।
कस्तो है, त्यति हो बोल्ने। अब म धन्यवाद ल
हुन्छ भन्नुहोस्।
हजुर।
के अरे हाम्रो तारा सिस्टर, कमला सिस्टर दुईजना हाम्रो चेलीहरू,
तारा सुब्बा।
तारा सुब्बा, कमला लिम्बू होइन,
हङकङमा हुने सरिता लिम्बू, सरिता लिम्बू पनि हो।
सरिता लिम्बू पनि हुनुहुन्छ हाम्रो लिम्बू सिस्टरहरू, चेलीहरू।
हजुर।
उहाँहरूले चाहिँ नि हामीलाई यो लिएर आइदिनु भएको रहेछ। सबैजनालाई धन्यवाद। के अरे भनेपछि बिसाउनु नपाउने भइयो, बिसाउनु नपाउने भइयो होइन। औजारहरू आइसकेपछि बिसाउने कुरो पनि भएन होइन।
हजुर
त्यसले गर्दाखेरि बिसाउनु चाहिँ नपाउने नै भइयो, बिसाइँदैन पनि। खुसी लाग्यो तपाईँ जापान भन्ने ठाउँमा, देशमा बस्नु हुँदो रहेछ। जापानिजहरू अत्यन्तै मेहनती हुन्छन् भन्ने हामीले बुझेका छौँ होइन, सुनेको मात्रै होइन, पक्का बुझेको, संसारले नै स्वीकारेको हो। अब त्यहाँनिर थुप्रै प्रविधि, थुप्रै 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 खालका चाहिँ नि होइन, अब आधुनिक विकासहरू त्यहाँनिर भएको देख्नुहुन्छ। अब यहाँ आउँदा चाहिँ हाम्रो यस्तै छ होइन, सडकमा फोहोर नफाल्न, ए नफाल भनेर दुईटा त गीत बनाइसकेँ।
हजुर
अब एउटा छोटो छोटो फिल्म बनाऊ भने भ्याएको छुइनँ, भ्याएको छुइनँ है।
हजुर बनाउनुहोस्। हजुर
अनि सडकमा फोहोर फाल्ने, सडकमा कुकुर हगाउने होइन, अर्काको बारी भेट्ने बित्तिकै चाहिँ त्यहाँनिर मरेको के अरे कुखुरा सुँगुरदेखि लिएर हरेक कुरा फाल्ने, यो खालको हाम्रो जुन एउटा छ नेपालमा, हाम्रो यो के भन्ने अब संस्कृति भनौँ भने नमिलेको यो कुसंस्कृति हाम्रो नछोड्ने रहेछौँ हामीले होइन।
त्यो राम्रो होइन। हजुर
नेपाली भन्ने बित्तिकै फोहोरमा बस्नुपर्ने होइन र?
हजुर हजुर
तर विदेश जाँदा त फेरि सफा सुग्घर भइन्छ त्यहाँ चाहिँ, उता चाहिँ हुनुपर्ने होइन, यता चाहिँ नहुनुपर्ने।
हुनु पर्यो।
अर्को कुरा के पनि छ भने विदेशमा चाहिँ काम गर्नुपर्ने, नेपालमा चाहिँ लाज लाग्छ भयो नगर्ने होइन।
हजुर लाज लाग्छ हो, त्यो त ठिक हो।
किनभने कसले गर्छ त अब, यता हेऱ्यो गर्दैन, उता हेऱ्यो गर्दैन, त्यहाँ पनि हेऱ्यो त्यही खेलिराखेको, उता नाचिराखेको, घुमिराखेको, त्यही हो भन्यो। अनि यता पनि हामी काम गर्दैनौँ। त्यसले गर्दा समस्या आएको छ र त्यो समस्यालाई चुनौती दिँदै हामीले चाहिँ थुप्रै अभियानहरू चलाइरहेछौँ।
हजुर
त्यसमध्येको सरसफाइ अभियान पनि हो, भानुचोकमा गर्ने अभियान। तर त्यो अभियानमा चाहिँ म त्यति उपस्थित भएको छुइनँ है।
सबैजना मिलेर। हजुर
बिहानकोमा चाहिँ हुन्छु, बेलुका चाहिँ त्यो अब भानुचोक बढार्नेमा चाहिँ म त्यति उपस्थित भएको छैन, बेला बेलामा हुन्छु के अरे।
हजुर
र त्यो अभियानको लागि चाहिँ यहाँहरूले यो खरिद गरिदिनु भएको यिनीहरू प्रयोग हुने हो कि भानुचोकमा होइन, मेन मेन ठाउँमा यसो यसो गर्ने हाम्रो दिदीभाइहरू हुनुहुन्छ, यसो हो यसो गर्ने होइन।
धन्यवाद, धेरै धेरै धन्यवाद। प्रयोग गरिदिएकोमा धेरै धेरै धन्यवाद, खुसी लाग्यो। हजुर
अनि यसो यसो गर्दै गयो, उता फेरि फोहोर फाल्दै जानेहरू पनि छन् होइन। त्यसरी फोहोर फाल्नेहरूलाई चाहिँ के भन्नुहुन्छ त? धन्यवाद।
नफ्याँक्नु भनेर, नफ्याँक्नु नभन्ने, त्यहाँ उठाउने
ए धन्यवाद नभन्ने, ए नफ्याँक्नु भन्दा म त मानेन। अनि धन्यवाद यसपालि अब धरान उत्सवको दिन फोहोर धेरै फाल्नेलाई चाहिँ एउटा चाहिँ नि यसो होइन धन्यवाद पत्र पनि दिउँ कि पो भन्दैछु
ए त्यो त अब थाहा छैन।
अघि चाहिँ साह्रो गुनासो गर्नुभयो मसँग फोहोरको बारेमा, यहाँ भन्नु
होइन। फोहोर
त्यही त फोहोर फ्याँक्नु राम्रो होइन, सबैजनाले मिलेर फोहोर सफा गर्नुपर्छ है। त्यो लाजको कुरा होइन, आफ्नो देशको कुरा हो।
लाजको कुरा होइन, देशको कुरा हो।
देशलाई सफा गऱ्यो भने जति सफा गऱ्यो उति राम्रो हुन्छ। अब मैले खाएर फ्याँक्यो, अर्कोले पनि फ्याँक्छ, त्यो के भन्छ हेर्छ नि उनीहरूले, ए यसले फ्याँकेछ, यसले पनि फ्याँक्यो।
सही कुरा।
तर त्यो होइन, खायो फ्याँक्यो, टिप्ने, डस्टबिनमा हाल्ने, त्यो चाहिँ बानी बसाउनु पर्यो।
डस्टबिनमा हाल्नु बानी बसाउनु पऱ्यो। फेरि हाम्रो के छ भने अर्को समस्या के छ भने यसरी डस्टबिन, उता डस्टबिन त छ, राति 2 बजी खतरा, राति 2 बजी खतरा खतरा गर्छ क्या मेरो घर।
त्यो त्यो
म त छिट्टै उठ्छु भने के गर्छ भनेको त त्यो डस्टबिन सबै निकालेर मेरो घर अगाडिको त्यहाँको प्लास्टिक बोरामा हालेर त्यो चाहिँ त्यत्तिकै छोडेर जाँदो रहेछ क्या केटाहरू होइन।
त्यो अलिक
त्यो समस्या पनि छ, सडक मानवको समस्या पनि छ। त्यसको लागि पनि हामीले बजेट सजेट पनि छुट्याएर केही कार्यक्रमहरू अगाडि ल्याइराखेका छौँ।
अलिकति फाइन बढाउनु पर्छ कि त्यस्तोहरूलाई चाहिँ।
होइन, अब त्यो सडक मानवलाई फाइन बढाउनु सकिँदैन है, उसले दिँदैन।
10 रुपियाँ भए पनि 20 रुपियाँ भए पनि।
व्यवस्था गर्नु।
त्यो चाहिँ कस्तो हुन्छ भने मैले भन्नु खोजेको चाहिँ मगज क्र्याक भएको सडकमै बस्ने मान्छेहरू होइन, उनीहरूले चाहिँ त्यो गुजारा गर्नका लागि त्यो के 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 मादक पदार्थ खानलाई, कतिले त भातै खानलाई पनि होला, त्यो पनि गर्नुहुन्छ कि।
हजुर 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 हजुर,
अनि अब त्यो समस्या पनि छ, केही छैन, बिस्तारै बिस्तारै हामीले समाधान गर्दैछौँ। र यो झाडुहरू ल्याइदिनु भएकोमा धन्यवाद छ। र हाम्रो कमला सिस्टरलाई धन्यवाद छ, तपाईँ सबै यसो कोअर्डिनेट गरिदिनुहुन्छ होइन।
धेरै धेरै धन्यवाद छ।
तपाईँले पनि केही भन्नु न, फोहोर मैला गर्नेलाई के गर्ने भनेर।
फोहोर मैला चाहिँ यस्तो हो, अब आफूले होइन जस्तो बाटोमा हिँड्दा बसमा हिँड्दा पनि केही चिज खाएको छ भने आफ्नो ब्यागमा हाल्ने होइन, अथवा आफ्नो गोजीमा हाल्ने, चक्लेटको खोलहरू वाइ वाइ राखेर भरे फेरि आफूले ठाउँमा आएपछि डस्टबिनमा हाल्ने गरौँ होइन। जस्तो सरसफाइ भएन भने चाहिँ डेङ्गु हुने, हरेक रोगहरू आउने, हैजा आउने त्यहीँबाट सुरु हुन्छ। अब बाटोमा हिँड्दा पनि गन्ध होइन, दुर्गन्ध आइरहेको हुन्छ, यस्तोबाट रोगहरू फैलिने डर हुन्छ।
हो,
अनि हामीले त्यहाँबाट रोग फेरि बेसी फैलेर क्याम्प भऱ्यो फेरि हाम्रो नगरपिताले गाली खानुहुन्छ।
गाली त सबै मलाई दिनुपर्छ,
आफूले गर्न पर्यो, अरूलाई दोष दिनुभन्दा पनि आफ्नो पनि कर्तव्य हुन्छ होइन।
गाली त भयङ्कर गर्नुपर्छ है मलाई। म भन्न चाहन्छु गाली चाहिँ भयङ्कर गर्नुपर्छ मलाई।
र मलाई अस्ति एउटा प्रोग्राम चाहिँ मैले यहाँ न्युजमा हेरेँ होइन, हजुरहरूको न्युजमा हेरेँ, जस्तो क्याम्पभित्रको यो सिङ्गडाको घटनाहरूतिर चाहिँ मलाई त्यो चाहिँ एकदम चित्त बुझ्यो।
ए हे, त्यो के भयो साँच्ची, के भयो?
जस्तो मेरो मामा पनि साह्रो हुनुहुन्थ्यो अस्ति, अनि मेरो होइन त्यहाँ नजिक हुन्छ होइन, मान्छे आत्तिराखेको हुन्छ, खाजा खानु भ्याएको हुँदैन। अब त्यहाँ खोलेको रहेछ एउटा होइन, ठिकै छ, व्यवस्था राम्रो भयो, तर समोसा खाएको अमिलो भयो।
समोसामा के थिएछ साँच्ची त्यहाँ?
अनि दिदी बहिनी त भोकाएर अमिलो पनि खाएन, मैले चाहिँ अलिकति खाएपछि डस्टबिनमा हालिदिएँ होइन।
ए
त्यसको चाहिँ मलाई एकदम नराम्रो लागिरहेको थियो।
त्यो के अरे ऊ भित्रको त्यो के अरे क्याम्पभित्रको समोसाको केस के भयो बेजी?
त्यो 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 त्यहाँ न्युजमा फेरि मैले अलिक पछि तपाईँ हजुरहरूको न्युजहरू म अपडेट गरिरहेको छु। त्यहाँबाट त्यो जुन चाहिँ नरिवल थियो नि, नरिवलको जुस, त्यो चाहिँ बाहिर खन्ने, त्यहाँ चाहिँ
ए त्यो टिप्पणी उठाउनु फाइन बनाउनुपर्छ ल, सर टिप्पणी, सर टिप्पणी ल।
त्यस्तो त होइन। अब भनौँ न, हाम्रो कति मान्छेहरू दुःखले त्यहाँनिर पेसेन्टहरू गएको हुन्छ, मान्छेको मर्नु अथवा त्यो पैसाको हिसाब हुँदैन, उनीहरूलाई खानु व्यवस्था हुँदैन। अब नजिक भएर चाहिँ सट्टै जान्छ होइन, गएपछि त स्वास्थ्य खाना खानु पऱ्यो नि त होइन। अनि मैले त्यहाँबाट मेरो मामा राखिन्जेल मैले त्यहाँबाट बाहिरबाट ल्याइदिएँ खाना, बिहान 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 उठेर यहाँको नखानु है भने। ठ्याक्क मलाई त्यो चाहिँ लागिरहेको थियो, तर ठिक्क हजुरहरूले न्युज निकाल्नु भयो होइन। त्यस्तो त गर्न हुँदैन। जस्तो आज उब्रेको खाना चाहिँ राख्ने होइन, अनि भोलि त्यसलाई तातो तेलमा हाल्ने, त्यो त हामीलाई थाहा हुन्छ, हामी पकाइराख्ने मान्छे हो। त्यस्तो गर्नु भएन नि। खेलवाड पैसा कमाउने होइन, त्यो पैसा कमाउने होइन कि होइन, हामीलाई नाफा हुन्छ नि काम गरे बापत, तर त्यो कुहिएको बेच्नु किन, त्यो त राम्रो होइन होइन। त्यसकारण मलाई त्यो चाहिँ एकदम मनमा लागिरहेको थियो, तर तपाईँहरूको न्युज आउँदा चाहिँ मलाई एकदमै चित्त बुझ्यो।
कारबाही हुन्छ, कारबाही हुन्छ, मैले भनिसकेँ, कारबाही भइहाल्छ है।
हजुर, त्यो चाहिँ एकदम राम्रो लाग्यो, त्यस्तो नगरिदिनु।
ल धन्यवाद छ हाम्रो चेलीहरूलाई, धन्यवाद छ सबैजनालाई। अब हामीलाई हेरिराख्नुहरूलाई पनि धन्यवाद छ। हो यस्तो कुराहरू पठाइदिनु, हाम्रो काम हामी गरिरहन्छौँ।
तपाईँले राम्रो काम गर्नुभएको त्यसलाई हामी सहयोग गर्ने त हाम्रो कर्तव्य हो।
ल ल ल धन्यवाद छ है त।
धेरै धेरै धन्यवाद है
हस् हस् हस्, thank you. ल ल।
ल सबैलाई।
नमस्ते नमस्ते। आज सहयोग लिएर आउनु भएको छ, कहाँदेखि आउनुभयो?
हजुर, उता जापानदेखि।
जापानदेखि आउनुभयो।
हजुर,
कस्तो लाग्छ हाम्रो मेयर साहब आज अचानक भेट भयो है?
उहाँको कुराहरू चाहिँ मलाई पनि थाहा थिएन कि त्यो जब मैले त्यो फेसबुक खोलेर हेरेँ है, उहाँको कामहरू त्यस्तो गराइ कामहरू सबै देखेँ, ओहो यस्तो मान्छे पनि रहेछ, बल्ल निस्क्यो यस्तो मान्छे भनेर।
हो।
त्यहाँदेखि म हेरेको अनि नेपाल गएको बेलामा हर्क साम्पाङजीलाई भेट्ने एकदम रहर थियो, भेट्छु कि भेट्दिनँ भनेर।
ए।
आज चाहिँ दिदीलाई अचानक भेटेर, दिदी हर्क साम्पाङजीलाई एकदम भेट्नु मन छ, भेटाइसक्नुहुन्छ? अनि भेटाउनु त सक्छु, तर अलिकति त्यो के अरे सहयोग गर्नुपर्छ, त्यो सहयोग गर्ने सामानहरू है, पैसाको कुरा होइन त्यो, किनभने सबैजनाले मिलेर गर्ने काम हो क्या, त्यो गर्नु पऱ्यो नि होइन।
हो हो हो। सामाजिक सञ्जालमा हेर्नुहुन्थ्यो तपाईँले, आज अचानक भेट्नुभयो, भेट भयो, प्रत्यक्ष भयो, कति फरक, कति डिफ्रेन्ट पाउनुभयो, कस्तो?
एकदम खुसी लाग्यो, एकदम ह्याप्पी। हजुर, धेरै धेरै डिफ्रेन्स।
धेरै डिफ्रेन्ट पाउनुभयो।
अब के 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 लेख्छ नराम्रो कुरा, राम्रो काम गर्ने मान्छेलाई कहिले पनि राम्रो भन्दैन क्या, नराम्रै भन्छ है।
हो हो।
अब त्यस्तो कुराहरू एउटा कानले उडाइदियो, आफ्नो काम गर्दै जाने, यसमा सबैजनाले सहयोग गरेको छ होइन, कसैको केही पनि लाग्दैन।
नाम के भन्नुभयो हजुर?
मेरो नाम तारा सुब्बा।
हजुर, तारा सुब्बा।
हजुर, ल धन्यवाद है।
हस्, हुन्छ।